हेलो गाइज, welcome छ सबैलाई हाम्रो युट्युब च्यानल म्याथ प्रब्लममा। र आज हामी चाहिँ सिटिइभिटीको डिप्लोमा लेभलको सिटिइभिटीको इन्ट्रान्स इक्जाममा 2073 सालमा सोधेको स्कलरसिपमा सोधेको क्वेसनको म्याथको क्वेसन आज सोल्भ गर्नेछौँ। त्यसैले तपाईँहरूले लास्टसम्म हेर्नुहोला। र योभन्दा पहिला हामीले चाहिँ 2070 र 71को स्कलरसिपको क्वेसनहरू सोल्भ गरिसकेछौँ म्याथको। यदि हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर त्यो इन्ट्रान्स प्रिपरेसनको प्लेलिस्ट छ, त्यहाँ गएर तपाईँले इजीसँग हेर्न सक्नुहुनेछ। त ढिला नगरी आजको भिडियो सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला। हेर्नुहोस्, म्याथको क्वेसन हामीलाई यहाँ क्वेसन नम्बर 21 देखि स्टार्ट छ। म्याथको क्वेसन चाहिँ क्वेसन नम्बर 21 देखि स्टार्ट छ। अब 21 देखि हामीले पुरै जति पनि यो सेटमा म्याथको क्वेसन रहेछ सबै चाहिँ सोल्भ गर्नेछौँ। यदि सम्झनमा बुझ्नमा केही समस्या भयो भने कमेन्ट गर्नुहोला। हामी क्वेसन हेरौँ। क्वेसन 21मा के भनेको छ कि एकजना मानिसले एउटा सामान चाहिँ 600मा बेचेछ, उसले मूल्यको जुन बेचेको मूल्य छ नि त्यसको एक तिहाई नाफा गर्छ भने नाफा प्रतिशत कति हुन्छ? बेच्दा उसले मूल्यको यो बिक्री मूल्य दिनुपर्छ क्या, बिक्री मूल्यको एक तिहाई। यहाँ नेपालीमा टाइपिङ चाहिँ मिस्टेक छ, तर इङ्ग्लिसमा हेर्नुहोस्, a man sells an article and Rs 600 and make a profit of 1/3 of the selling price. Selling price छ नि 600को, 600 मानव सेलिङ प्राइस छ, त्यसको 1/3 भनेको 1/3 भनेको 200, 200 रुपियाँ के छ प्रोफिट गरेछ, के छ प्रोफिट छ, 200 रुपियाँ के छ प्रोफिट छ। अब प्रोफिट पर्सेन्ट निकाल्नु भन्छ। अब हेर्नुहोस्, 600मा यदि बेचेछ भने, बिक्री गरेछ, एसपी छ भने हामीलाई सिपी के हुन्छ? प्रोफिट त 200 गरेछ त सिपी के भइहाल्छ? यो 400 भइहाल्छ। सिपी भनेको कस्ट प्राइस के हुन्छ? 600 माइनस 400। हामीलाई प्रोफिट पर्सेन्ट वा डिस्काउन्ट यो लस पर्सेन्ट निकाल्नको लागि सिपी त चाहिन्छ, त्यसैले हामीले सिपी पहिला निकालिहाल्यो, 400 भयो। अब प्रोफिट पर्सेन्टको फर्मुला के हुन्छ? प्रोफिट एमाउन्ट भनेको 200, सिपी भनेको 400 इन्टु 100%। यो दुईवटाबाट दुईवटा क्यान्सल भयो अनि यो भइहाल्यो के 50%। त्यसैले option D is right answer. Option डीमा 50% दिएछ। बुझ्नुभएको होला। हामीलाई सिपी एसपी दिएछ, एसपीबाट हामीलाई भन्दैछ 1/3 चाहिँ प्रोफिट भयो भनेको 200 रुपियाँ प्रोफिट भयो। अब प्रोफिट पर्सेन्ट निकाल्नको लागि सिपी त चाहिन्छ। सिपी भनेको एसपीबाट हामीले के प्रोफिट एमाउन्ट घटाइसकेपछि हामीले के आइहाल्यो? सिपी आइहाल्यो। सिपी आइसकेपछि हामीले निकालिदियो। त्यसै गरी 22मा हेर्नुहोस् के भन्छ, एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल छ भने अर्धगोलाको एउटा हेमिस्फियर छ, हेमिस्फियर दिएको छ, मानौ एउटा हेमिस्फियर दिएछ। हेमिस्फियरको रेडियस पनि कति दिएछ हामीलाई दिए, हेमिस्फियरको पुरा टोटल सर्फेस एरिया दिएछ। टोटल सर्फेस एरिया कति दिएछ? 36 पाई सेन्टिमिटर स्क्वायर। अब यहाँ भन्दैछ यसको डायमिटर कति हुन्छ। त पहिला हामीले रेडियस निकाल्नु, त्यसको 2 टाइम्स गरिदिनु, डायमिटर भइहाल्छ। त हेमिस्फियरको टोटल सर्फेस अर्धगोलाको पुरा सतहको क्षेत्रफल के हुन्छ? 3 पाई आर स्क्वायर, यो फर्मुला हुन्छ, बराबर 36 पाई। यो हामीलाई पाई स्क्वायर बराबर के हुन्छ? 36 पाई बट्टे 3 पाई, पाईबाट पाई क्यान्सल भइहाल्यो, 12 भइहाल्छ। आर स्क्वायर भनेको कति? 12, आर भनेको के? रुट अन्डर 12, र यो भनेको रुटबाट हामीले निकाल्छौँ भने के हुन्छ? 2 इन्टु 2 इन्टु 3, त 2 बाहिर निस्किसकेपछि के हुन्छ? 2 रुट 3, 2 रुट 3 के भइहाल्छ? हाम्रो रेडियस भयो। तर हामीलाई के भन्दैछ कि डायमिटर, त डायमिटर भनेको यसको 2 गुणा हुन्छ, त 2ले मल्टिप्लाई गरिदिनु, 2 रुट 3 भनेको 4 रुट 3 सेन्टिमिटर हाम्रो अप्सन सीमा दिएछ। त्यसैले option C is right answer. अब क्वेसन नम्बर 33मा के छ भन्दाखेरि एउटा फेयर डाइसलाई दुई पटक फाड्दा पहिलो पटकमा 3 र दोस्रो पटकमा 6 आउने सम्भावना। पहिलो हेर, पहिलो पटकमा हामीले P3 एउटा डाइस छ, लुडोको डाइस छ, त्यसलाई उफार्दाखेरि फर्स्टमा चाहिँ 3 आउने प्रोबेबिलिटी के हुन्छ? 3 एउटा मात्र हुन्छ त 1/6, टोटल त 6वटा हुन्छ नि। एन्ड प्रोबेबिलिटी अफ 6 आउने प्रोबेबिलिटी कति छ? 1/6। मैले के भनिरहेको छु, अस्तिदेखि नै भनिरहेको छु, सबै भिडियोमा त्यही भन्दैछु कि यदि यहाँ बिचमा र भन्दैछ, एन्ड वा र छ भन्दाखेरि, इङ्ग्लिसमा एन्ड दिएछ अरू नेपालीमा र दिएछ भन्दाखेरि हामीले मल्टिप्लाई युज गर्नु, र वा दिएछ वा अथवा दिएछ, जसलाई अर दिएछ भन्दाखेरि त्यतिखेर प्लस युज गर्नु। यहाँ त एन्ड दिएछ, त्यसैले दुवैको मल्टिप्लाई गरिदिनु, 1/6 इन्टु 1/6 भन्दाखेरि 1/36, हाम्रो 1/36 चाहिँ राइट आन्सर हुन्छ, अप्सन डी। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस्, 24को क्वेसनमा के दिएछ कि एउटा हामीलाई यहाँ दिएछ फिगर, म फिगर बनाइदिन्छु। क्वेसन धेरै इजी इजी क्वेसन सोध्छ स्कलरसिपमा, टेन्सन नलिनु होला। यदि प्र्याक्टिस गर्नुभयो भने केही छैन क्वेसनहरू। प्रायः स्टुडेन्टले 20को 20वटा क्वेसन यो मिलाउँछ म्याथको। अनि हेर्नुहोस् हामीलाई के भन्दैछ कि ओबिए भनेको यो भनेको 32 डिग्री छ। अब हामीलाई ओसिए यो भनेको कति छ? 28 डिग्री छ। अब हामीलाई के भन्दैछ? बिएसी, अब यो निकाल्न भन्दैछ, के यो निकाल्न भन्दैछ। अब के गर्नुहोस्, यसलाई यहाँ गरिदिनु, जोइन गरिदिनु अलि। अब यो हेर्नुहोस् त, यो ट्राइङ्गलमा ओबिएमा एओबी ट्राइङ्गलमा हेर्नुहोस् त, यो साइड र यो साइड इक्वल छ, यो साइड र यो साइड इक्वल छ भन्दाखेरि हाम्रो के भइहाल्यो? समद्विबाहु त्रिभुज भइहाल्यो। समद्विबाहु त्रिभुजको आधारको कोणहरू भुज बराबर हुन्छ। यो 32 छ भने यो पनि 32। र यो साइडमा पनि हेर्नुहोस्, यो ट्राइङ्गलमा पनि यो साइड र यो साइड इक्वल छ, यो ट्राइङ्गलमा पनि त यो बेसको एरिया इक्वल हुन्छ भने यो 28 छ भने यो 28, त यो पुरै कति हुन्छ? 32 र 28 कति भइहाल्यो हाम्रो? 60 भइहाल्यो। त्यसैले option C is right answer, option सीमा 60 डिग्री दिएको छ। त्यसै गरी हामीले नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन 25मा के छ? 25मा अब यक्स, अब 3 √2, अब 3 √2 छ। अब यसलाई अनुपातीकरण खण्ड, फ्याक्टराइजिङ फ्याक्टर। अब फ्याक्टराइजिङ फ्याक्टर भनेको यसलाई कतिले मल्टिप्लाई गर्दाखेरि हाम्रो यो रुट क्यान्सल हुन्छ, कतिले मल्टिप्लाई गर्दाखेरि रुट क्यान्सल हुन्छ। अब क्युब रुट छ भन्दाखेरि भित्रमा पनि तिनवटा सेम त्यस्तै सङ्ख्या आउनुपर्छ, सेम के त्यस्तै सङ्ख्या आउनुपर्छ। अब हेर्नुहोस्, यसमा हामीले दुईवटा तिनवटा दुई भनेको 4 के क्युब रुट 4, क्युब रुट 4ले मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त यो के भइहाल्छ? क्युब रुट 4 दुनी 8 भइहाल्यो, यो 2 गुने 2 गुने 2 भइहाल्छ भनेको यो रुट क्यान्सल भइहाल्छ भने 2 भयो। त्यसैले यो क्युब रुट 4 चाहिँ हाम्रो यसको आन्सर हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन 26 नम्बरको क्वेसन हेर्नुहोस् के छ? एनए बराबर 10, एनबी बराबर कति छ? 8। अब एनए युनियन बीको ठुलो नम्बर, अब यो दुवैको चाहिँ म्याक्सिमम नम्बर भन्छ नि, म्याक्सिमम नम्बर कति हुनसक्छ? यदि दुवै अल्गिएको समूह छ भने दुवैलाई एड गरिदिनु, दुवैको के गरिदिनु? एड गरिदिनु, त 18 भइहाल्छ म्याक्सिमम। यदि मिनिमम भन्छ भने, मिनिमम हामीलाई भनियो भने मिनिमम कति हुन्छ? मिनिमम भनेको 10 हुन्छ। मिनिमम चाहिँ ठुलोवाला हुन्छ। यदि म्याक्सिमम भन्छ भने दुवैलाई एड गरिदिनु, यो युनियनको केस छ। यहाँ हामीलाई अप्सन सीमा 18 दिएछ, त्यसैले option C is right answer. त्यसै गरी 27को क्वेसन हेर्नुहोस्। 27को क्वेसन के छ? यदि कुनै चक्रीय ब्याज छ, कुनै एउटा प्रिन्सिपल छ, यो चक्रीय ब्याजको अनुसार कम्पाउन्ड इन्ट्रेस्ट अनुसार कुनै एउटा प्रिन्सिपलको 5%मा चाहिँ त्यो 5%मा चाहिँ के भइहाल्छ? त्यो एमाउन्ट चाहिँ कम्पाउन्ड एमाउन्ट चाहिँ दोब्बर भइहाल्छ, के भइहाल्छ? डबल भइहाल्छ भने कति वर्षमा चाहिँ 8 गुणा हुन्छ, कति वर्षमा चाहिँ 8 टाइम हुन्छ? त मानौ प्रिन्सिपल प्रिन्सिपल बराबर यक्स मानिहालौँ, प्रिन्सिपल बराबर यक्स मानिहालौँ, रेट भनेको आरए पर्सेन्ट मानिहालौँ। अब फर्स्ट केसमा टी बराबर 5 वर्ष, 5 वर्षको लागि अब निकाल्नुहोस् त। सिएको फर्मुला हामीलाई के छ? सिए बराबर के हुन्छ? P into 1 plus R बट्टे 100को पावर टी। यति त छ हामीसँग। अब 5 वर्षको लागि निकाल्नुहोस् त पहिला। यो सिए भनेको कति छ? डबल भन्दैछ त टु यक्स, यो कति छ? यक्स, त 1 प्लस are power 100 power T. अब यो यक्स यक्स क्यान्सल हुन्छ भने टु बराबर 1 प्लस are बट्टे 100को पावर के 5। हेर्नुहोस्, हामीले के भन्दै प्रिन्सिपल डबल छ, मैले यो प्रिन्सिपल भन्दा के यो एमाउन्ट चाहिँ कम्पाउन्ड एमाउन्ट चाहिँ के डबल गरिदिएछु 5 वर्षमा। यो यसलाई इक्वेसन 1 मान्नुहोस्। अब सेकेन्ड कन्डिसन भन्दैछ 8 टाइम्स, 8 टाइम्स हुनको लागि 8 एक्स भइहाल्छ। यो भनेको यक्स, यो 1 प्लस are बट्टे 100। टाइम थाहा छैन मानौँ हामीलाई त्यो निकाल्नु छ, यसलाई हामीले टी डिनोट गरौँ, के टिए डिनोट गरौँ। यो कटिसकेपछि के हुन्छ? 8 1 प्लस are power 100को पावर के टी। यो 8 भनेको के 2को पावर 3, 1 प्लस are बट्टे 100को पावर के टी। यसलाई इक्वेसन 2 मान्नुहोस्। इक्वेसन 1मा हेर्नुहोस् र इक्वेसन 2मा, यसमा भनेको 2 इक्वल टु यति छ अनि यो भनेको यो। अब यसमा यो 2को पावर 3 छ, यसलाई पनि 2को पावर 3 गर्नका लागि दुवै साइड क्युब, यो र यो इक्वल गर्नका लागि हामी हेर्नुहोस् यो यसमा दुवै साइड क्युब गर्दाखेरि यो क्युब भइहाल्छ, त यो भइहाल्छ के 15, पान्तिया 15 भइहाल्छ। यसलाई क्युब गर्छौँ भने पान्तिया, यसलाई क्युब गरियो भने यो पान्तिया 15। अब यो र यो इक्वल छ भने यो र यो पनि इक्वल हुन्छ। त from equation 1 and 2, from equation 1 and 2बाट 1 plus आरको पावर 100को पावर 15 एन्ड 1 प्लस आरको पावर 100को पावर के टी। अब हेर्नुहोस् यो बेस इक्वल छ भने पावर पनि इक्वल हुन्छ, त्यसैले टी इक्वल टु के 15 इयर, 15 इयरमा चाहिँ 8 गुणा भइहाल्छ। यसको सही आन्सर 15 वर्ष कतिमा दिएछ? अप्सन सीमा। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस् 28 नम्बरको, यो त केही छैन, 4-5 क्लासको स्टुडेन्टले बनाउन सक्छ। लेन्थ दिएछ 12, इङ्ग्लिस मिडियममा हेर्नु नेपालीमा चाहिँ ब्रेथै दिएको छैन। लेन्थ चाहिँ 12 दिएछ, ब्रेथ बी भनेको 8 दिएछ। अब यसको पेरिमिटर त के फर्मुला छ हामीलाई 2 इन्टु एल प्लस बी, त यो भनेको 20, 2 गुणे 12 8 20, 40 सेन्टिमिटर। हाम्रो यसको सही आन्सर हुन्छ option B is right answer. त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ के दिएको छ कि नेक्स्ट क्वेसन हामीलाई के दिएछ भन्दाखेरि दुईवटा एक्सप्रेसन दिएछ, अल्जेब्रिक एक्सप्रेसन, अब भन्दैछ मस निकाल्न एचसिएफ। त्यो हेर्नुहोस् फर्स्ट एक्सप्रेसन दिएछ, पहिलो अभिव्यञ्जक के दिएछ एक्स माइनस ए को एक्स माइनस बीको whole square plus 3 AB and x minus B. यो चाहिँ हाम्रो ए माइनस बीको ए माइनस ए क्यू माइनस बी क्यूको सेकेन्डवाला फर्मुला छ। के छ? ए क्यू माइनस बी क्यूको सेकेन्डवाला फर्मुला छ, ए क्यू माइनस बी क्यू भइहाल्यो। अब यसलाई तपाईँहरूले अर्को फर्मुला जुन फर्स्ट फर्मुला के हुन्छ ए क्यू माइनस बी क्यूको यो हुन्छ, यही हुन्छ नि फर्मुला हाम्रो, यो पनि ए क्यू माइनस बी क्यू छ। अब यसलाई अर्को फर्मुलामा मैले कन्भर्ट गरिदिएँ, यही छ। अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस्, सेकेन्ड एक्सप्रेसन के छ? ए प्लस बी के होल स्क्वायर माइनस 4 एबी, यो भइहाल्यो। यो भइसकेपछि अब हाम्रो यो चाहिँ के को फर्मुला छ? ए माइनस बीको होल स्क्वायरको फर्मुला छ। ए माइनस बीको होल स्क्वायरको सेकेन्डवाला फर्मुला छ। के छ? सेकेन्डवाला ए माइनस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायरको फर्मुला त हामीलाई सबैलाई थाहै छ। ए प्लस ए माइनस बीको होल स्क्वायरको फर्मुला त सबैलाई यो थाहा छ, यो हुन्छ जेनरली। नेक्स्ट अर्को क्वेसन, अर्को फर्मुला के हुन्छ? यो हुन्छ। त्यसैले हाम्रो यो सेकेन्डवाला दिएछ, त्यसको हामीले के लेख्न सक्छ? ए माइनस बीको होल स्क्वायर, यो भनेको A minus B into A minus B. अब के के मिलिरहेछ? एउटा यो मिलिरहेछ, त्यसैले मस भनेको ए माइनस बी हुन्छ, एचसिएफ यसको ए माइनस बी हुन्छ, अप्सन सी। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस्, 30 नम्बरको क्वेसन। अब Y root under y plus 5 minus 5 भनेको 0। अब या वाइको भ्यालु निकाल्न भन्दैछ। अब root under y plus 5, y यो फाइभलाई यो साइड लगाइहाल्यो, स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि के हुन्छ? Why plus यो रुट क्यान्सल हुन्छ, यो पाँच 25 भइहाल्छ। एन्ड why equal to के भइहाल्छ? 25 माइनस 5 भनेको why equal to के? 20। त्यसैले option B is right answer. त्यसै गरी हाम्रो के भन्दैछ 31मा? 31मा योग र यति योग यति फरक यति भएका दुईवटा सङ्ख्या, त दुईवटा सङ्ख्या मानौँ एउटा यक्स why एउटा वाइ छ, दुईवटाको योग के भन्दैछ? 15 छ। दुवैको फरक के छ, मतलब सब्ट्र्याक्ट गर्दाखेरि के छ? 5 छ। अब त्यो दुईवटा सङ्ख्या निकाल्नु छ। अब हेर्नुहोस्, दुवैलाई एड गर्दाखेरि के हुन्छ? तपाईँले इक्वेसन सोल्भ मानौँ एउटा यो इक्वेसन भयो, एउटा यो इक्वेसन भयो, इक्वेसन 1 इक्वेसन 2। अब दुवैलाई जोड्दाखेरि why why cancel, त टु एक्स बराबर के भइहाल्छ? 20, एक्स बराबर के भइहाल्छ? 10। 20मा दुईले डिभाइड गर्दाखेरि 10 भइहाल्छ नि। अब यो इक्वेसन कुनैमा राखिदिनु, फर्स्टमा राखिदिनु वा सेकेन्डमा राखिदिनु। यदि फर्स्टैमा राख्दाखेरि के छ? यक्स प्लस why बराबर 15 दिएछ, त यो 10 प्लस why भनेको 15, त वाइ बराबर के? 15 माइनस 10 भनेको 5, एउटा 5 भयो एउटा 10 भयो, 10 र 5, 10 र 5, option D is right answer. त्यसै गरी 32को क्वेसन हेर्नुहोस्। 32मा के त भन्दैछ? एउटा 80 डिग्री छ र एउटा why degree छ। अब यो दुवै सम्पूरक छ, कम्प्लिमेन्ट्री एङ्गल छ, क्या कम्प्लिमेन्ट्री एङ्गल छ भने वाइको भ्यालु कति हुन्छ? त सम्पूरकमा के हुन्छ? योगफल चाहिँ 90 डिग्री हुन्छ, भनेको दुवैलाई जोडेर 90 डिग्री, त 80 प्लस why degree भनेको 90 डिग्री, त वाइको भ्यालु के आइहाल्यो? 10 आइहाल्यो। Why equal to, किनकि दुवैको जोडेर कति 90 पुगाउनु छ नि, त 80 भइहाल्यो, त यो 10 भइहाल्यो नि। यदि परिपूरक भन्छ भने त्यसको योग यो सम के गरिदिनु 180 हुन्छ। परिपूरक छ भने 180, यदि सम्पूरक छ भने 90 डिग्री हुन्छ। एकदम इजी इजी क्वेसनहरू रहेछ, तपाईँले प्र्याक्टिस गर्नु केही छैन क्वेसनहरूमा, यो सिटिइभिटीको स्कलरसिपको क्वेसनहरूमा। फुल पेइङको पनि क्वेसनहरू यस्तै यस्तै हुन्छ। के भयो फेरि? ल हेर्नुहोस्, नेक्स्ट क्वेसन के रहेछ हाम्रो? नेक्स्ट क्वेसन के रहेको छ 33मा, एउटा साइकलको मूल्यमा 5% ह्रास कति हुन्छ? Are equal to के छ? ह्रास हुन्छ, मिश्र ह्रासको दिएछ 5% एन्ड हुने गरी अहिलेको त्यो साइकल, अहिले त्यो साइकलको रेट कति छ? यति छ। अनि भने त्यो गत वर्ष त्योभन्दा यति, योभन्दा पहिला एक वर्ष पहिलाको T equal to 1 year भन्दैछ। अहिलेको चाहिँ भिटी मानौ, भिटी बराबर कति छ? 2375 रुपियाँ छ, अहिलेको रेट यति छ। अनि योभन्दा पहिला यसको कति रेट भएको होला? त्यसमा 5% के भन्दैछ? ह्रास हुँदैछ। हामीलाई फर्मुला छ, हामीलाई भी जिरो भन्दैछ, सुरुको मूल्य कति होला त्यो निकाल्न। त भिटीको फर्मुला के हुन्छ? V zero into 1 minus R बटे 100को पावर कति? टी। त यो भनेको हाम्रो कति छ? 2375। यो भी जिरो हामीलाई थाहा छैन, 1 माइनस are भनेको 5 बटे 100को पावर टी भनेको 1 छ। अब के हुन्छ? 2375 भी जिरो। अब यो गर्दा यसलाई क्यालकुलेसन गर्दाखेरि के अरे 105, यो के हुन्छ तपाईँहरूलाई 100 माइनस 5 त 95को पावर 100 भइहाल्छ। अब यो 100, यो 95मा 100ले डिभाइड गर्दाखेरि के हुन्छ हाम्रो? 0.95। त्यो 2375 भनेको भी जिरो गुन्ने 0.95। अब 0.95ले डिभाइड गरिदिनु, 2375 भनेको 0.95, यो भी जिरो आइहाल्छ हाम्रो। हामीले 2375 भाग्य 0.95, 2500 आइहाल्यो। के आइहाल्यो? 2500। यसको मतलब पहिला 2500 त्यसको रेट थियो, अहिले 2375 भइहाल्यो। Option C is right answer. त्यसै गरी हाम्रो 34 नम्बरको क्वेसन हेर्नुहोस्, डट पनि काम गरिरहेछ। 34 नम्बरको क्वेसन के छ? ए प्लस बी, ए प्लस बी बराबर कति छ? 9 छ। ए इन्टु बी बराबर कति छ? यति छ। अब ए माइनस बी बराबर what? A minus be बराबर वाट? अहिले हामीले कुरा गरियौँ कि ए माइनस बीको होल स्क्वायर बराबर के फर्मुला हुन्छ? ए प्लस बीको होल स्क्वायर माइनस 4 एबी। हामीले यही कुरा गरियो अहिले, योभन्दा पहिला मैले त्यही कुरा गरेँ। अनि ए माइनस बी बराबर के भइहाल्छ? रुट अन्डर ए प्लस बीको होल स्क्वायर माइनस 4 एबी हुन्छ, किनकि स्क्वायर क्यान्सल हुन्छ भने यो रुटमा आइहाल्छ। अब भ्यालु राखिदिनु, ए प्लस बीको भ्यालु कति छ? 9, 9को स्क्वायर माइनस 4 गुणे एबीको भ्यालु कति छ? 14। अब 9 9मा 81 भइहाल्छ एन्ड माइनस 14 चौका के भइहाल्छ? 56, 56। अब 81बाट 56 हामीले के गरिदिनु? सब्ट्र्याक्ट गरिदिनु। यो 81बाट हामीले 56 सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ? 25, रुट अन्डर 25 भनेको रुट अन्डर 25। अब यो रुट के हुन्छ? प्लस माइनस 5 भइहाल्छ। अप्सन के हुन्छ? अप्सन चाहिँ सी is right answer. त्यसै गरी हाम्रो 35 नम्बरको क्वेसन हेर्नुहोस्। 35 नम्बर के छ? एउटा सोलीको आधारको क्षेत्रफल, माने एउटा कोन छ, यसको आधारको क्षेत्रफल के छ? एरिया भनेको के दिएछ? 100 सेन्टिमिटर स्क्वायर। एन्ड त्यसको हाइट यो एच दिएछ कति? 6 सेन्टिमिटर। अब भन्दैछ यसको के आयतन निकाल्न, यसको के आयतन। त आयतनको फर्मुला के हुन्छ? सोलीको 1/3 A square into H, A square भनेको बेसको एरिया जुन दिएछ हामीलाई, त्यो 1/3 बेस एरिया भनेको 100 इन्टु एच भनेको 600 दिएछ। यो 3 काट्दाखेरि 2 भइहाल्छ, यो 200 भइहाल्छ, 200 सेन्टिमिटर क्युब। 200 सेन्टिमिटर क्युब भनेको अप्सन बी छ, त्यसैले option B is right answer. अब नेक्स्ट क्वेसन हेर्नुहोस्, एकदम सजिलो सजिलो क्वेसन छ, केही दमै छैन क्वेसनमा, तपाईँले हेर्नु क्वेसनमा केही दम छैन। त्यसै गरी हामी नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसन 36 नम्बरको हेर्नुहोस्। 36 नम्बरमा के दिएछ? एउटा ट्रायङ्गल दिएछ, म ट्रायङ्गल बनाइदिन्छु। यो भनेको 60 डिग्री दिएछ, यो भनेको 10 दिएछ, अनि यो ए छ, बी छ, सी छ। हामीलाई के भन्दैछ? यो 60 10 दिएछ, हामीलाई के भन्दैछ? एबीको लम्बाइ यो बराबर वाट, अनि यो 90। अब हेर्नुहोस्, यो 90 डिग्रीवाला सामने यो एच हुन्छ, एउटालाई बी मानिहाल, यो माने यो पी भयो, यो भइहाल्यो के बी। अब हामीले यो निकाल्नु छ, यो दिएछ, एङ्गल पनि दिएछ। हामीले पी र बी वाला फर्मुला टेन छ, त्यो टेन थिटा बराबर टेन 60 डिग्री बराबर के हुन्छ? पी बटे बी। त पी भनेको थाहा छैन, मानौ एबी छ, एन्ड बी भनेको कति छ? 10 छ। त टेन 60 डिग्रीको कति? रुट थ्री भनेको एबी बटे 10, यो भइहाल्छ के 10 रुट थ्री भनेको एबी, एबीको मान के 10 रुट थ्री भनेको अप्सन सी। त्यसै गरी हामी 37 नम्बरको क्वेसन हेर्नुहोस् के पहिला एउटा अर्धवृत्त बनाइदिनु, एउटा यो ट्रायङ्गल छ, यो 90 डिग्री छ। अब यहाँदेखि यहाँ के छ हाम्रो? अब हेर्नुहोस् यहाँ के भन्दैछ कि एउटा केन्द्रबिन्दु यति छ ओए, यहाँ A B C and O छ। यहाँदेखि यहाँसम्म के छ हाम्रो 7 सेन्टिमिटर रेडियस छ मानौँ। अब यसको के निकाल्न भन्दैछ? पेरिमिटर। त यसको पेरिमिटर भनेको पुरै सर्कल, मानौँ यो पुरा हाम्रो सर्कल छ, सर्कलको पेरिमिटर के हुन्छ? पाई टु पाई आर। के हुन्छ? पाई टु पाई आर। यो हाफ काट्दाखेरि यो पाई आर मात्र भयो नि, यो पुरै के हुन्छ? टु पाई आर, त यो आधी हुन्छ, त्यसैले पाई आर। र यो पनि हुन्छ नि एउटा रेडियसमा, यो पेरिमिटरमा त यहाँ त यही यो पनि एड हुन्छ, तर यसमा एड हुँदैन, सर्कलमा चाहिँ एड हुँदैन बिचको पोर्सन, तर यहाँ डायमिटर पनि एड हुन्छ। त्यसैले यहाँ यसको पाई आर प्लस टु are, एउटा आर एउटा आर टु are, त्यसैले पाई भनेको टु बटे सेभेन, बाइस बटे सेभेन, are भनेको सेभेन, यो टु इन्टु सेभेन, सेभेन यो क्यान्सल भइसक्यो, 22 प्लस 14, 14 22 कति 36, 36 हाम्रो कति option C is right answer. यो सेटमा चाहिँ धेरै क्वेसनहरू चाहिँ सीएमा रहेको छ, कुनै कुनै साल त्यस्तै सोधिदिन्छ क्या। 38 नम्बरमा के गर्नुहोस्, 38 नम्बरको चाहिँ के भन्दैछ, अब हेर्नुहोस् म काम भन्दैछु दिन मानिस, एउटा कुनै काम छ, 15 दिन लगाउँछ 5 जनाले। अब के भन्दैछ, सोही कामको 3 गुणा काम गर्नु छ। के छ, अब 3वटा काम गर्नु छ 15 दिनमा, त कतिजना चाहियो? अब हेर्नुहोस्, मानौँ हामीलाई एउटा घर बनाउनु छ 15 दिनमा, एउटा घर बनाउनु छ 15 दिनमा त 5 जना मानिस चाहिन्छ। अब 15 दिनमा नै 3वटा यदि घर बनाउनु छ भने कतिजना चाहिन्छ त पाँच तिया 15 जना चाहिन्छ। यसमा केही छैन। यदि एउटा घर बनाउन दिन त त्यतिकै छ नि, 15 दिनमा यो एउटा घर पनि बनाउनु छ, 3वटा घर पनि बनाउनु छ, त 5 जनाले एउटा घर बनाउन सक्छ त 15 जनाले 3वटा घर। त्यसैले option C is right answer. 39 नम्बरको क्वेसन हेर्नुहोस् के छ। 39 नम्बरको क्वेसन के भन्दैछ कि एउटा अर्धव्यासले स्पर्श बिन्दुमा रेखासँग बनाएको कोण कति हुन्छ? अब सर्कल मानियो एउटा यो टेन्जेन्ट भयो, यो टेन्जेन्ट पोइन्टमा अब यसले बनाएको एङ्गल 90 डिग्री हुन्छ। Option A is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन, लास्ट क्वेसन छ यो सेटको। मानौ A is to B, A is to B बराबर के 2/3 छ and B is to C बराबर कति 4/5 छ। अब भन्दैछ A is to B is to C बराबर कति हुन्छ। हामीलाई ए is to be दिएछ and B is to C दिएछ, एबिसीको भ्यालु नि। अब हामीले हेर्नुहोस् यो बी र यो बी, यहाँ बी यहाँ छ, यहाँ बी यहाँ छ, यो दुवैलाई सेम बनाउनु, यो दुवैलाई के सेम बनाउनु, यो दुवैको एलसिएम के भइहाल्छ 12। तब 12 बनाउनको लागि यसमा कतिले 4ले मल्टिप्लाई गरिदिनु, त माथि पनि 4ले, यसलाई पनि 12 बनाउनको लागि 3 र 3ले। अब यो के भइहाल्छ हाम्रो 8, यो भइहाल्छ 12, यो भइहाल्छ 12 बटे यो हाम्रो 3 छ, 5 तिया 15। अब हेर्नुहोस् त बी दुवै सेम आयो। यसमा यस्तो कन्डिसनमा के दुइटै बीलाई के सेम बनाउने कोसिस गर्नु। यो दुइटै बी चाहिँ सेम आइसकेपछि हेर्नुहोस्, यो दुइटै बी सेम आइसकेपछि अब हेर्नुहोस् ए भनेको यो भयो, बी भनेको यो भयो, सी भनेको यो, त 8 is to 12 is to 15, यो भनेको A is to B is to C। त्यसैले option D is right answer. हस् त आजको लागि यतिकै छ। यो चाहिँ अप्सन, यो चाहिँ स्कलरसिपमा 2073 सालमा सोधेको क्वेसन रहेछ। यसपछि सबै क्वेसनहरू म सोल्भ गराउनेछु। यो सिटिभिटीको जति पनि क्वेसन सोधेछ म्याथको सबै चाहिँ सोल्भ गर्नेछु। तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोला, चाहियो भने सपोर्ट गर्दै जानुहोला। हस् त यतिकै। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्न भुल्नुभएछ भने च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, ताकि मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला जाओस्। हस् त गुड बाई।